देवी भागवतको वामदेव, अत्रि, वशिष्ठ, शुक्र, कण्व, पराशर, विश्वामित्र, कपिल, शौनक, याज्ञवल्क्य, भरद्वाज, जमदग्नि, गौतम, मुद्गल, वेदव्यास, लोमश, अगस्त्य, कौशिक, वत्स, पुलस्त्य, माण्डुक, दुर्वासा, कश्यप गरेर जम्मा यहाँ 24 ऋषिहरूको यहाँ वर्णन गरिएको छ। र गायत्री मन्त्रमा जम्मा 23 अक्षर छन्। यसो वरेण्यमको ण अण अक्षरलाई सिङ्गो मान्यो भने 24 अक्षर हुन्छन् भनेर यो पहिलो अध्यायमा वर्णन गरिएको छ। गायत्री मन्त्रका अति महत्त्वपूर्ण पावन यो देवी भागवतको यो हजुरहरूले सुन्न नभुल्नुहोला सबैले। हाम्रो कल्याणको लागि, मानवको कल्याणको लागि गायत्री मन्त्र अति आवश्यक छ। र यसमा के के छन्द छन् त भन्दा यहाँ छन्दहरू पनि धेरै छन्। यहाँ गायत्री मन्त्रका त्रिष्टुभं जगति चैव तथाति जगति मता सक्यर्तिस् सर्वरीं च धृतिश्चाति धृतिस्तथा विराट प्रस्तरा पङ्क्तिश्च कृतिः प्रकृतिराकृतिः विकृतिः संस्कृतिश्चैवाक्षरः पङ्क्तिरतस्तथैव च भूर्भुवः स्वरितिच्छन्दस्तथा ज्योतिष्मति स्मृतम् इत्येतानि च छन्दांसि कीर्तितानि महामुने भनेर यहाँ छन्दहरू बताएको छ। गायत्री मन्त्रका 24 छन्दहरू छन्। यी छन्दहरूमा गायत्री पहिलो छन्द, उष्णिक, अनुष्टुप, बृहति, पङ्क्ति, त्रिष्टुप, जगति, अतिजगति, सबरी, अतिसकवरी, धृति, अतिधृति, यी कति अक्षरका हुन्छन्? यी धृति 18 अक्षरका, यो 19 अक्षरका। विराट प्रस्तार, विराट प्रस्तार पङ्क्ति, कृति, प्रकृति, आकृति, संकृति, अक्षर पङ्क्ति, भूः, भुवः, स्वः, ज्योतिष्मती, यी गरेर 24 कतिवटा छन्द छन्। यी गायत्री मन्त्रका छन्द हामी सबैले नजानी नहुने महत्त्वपूर्ण प्रसङ्ग हजुरहरूलाई मैले सुनाएँ। यो सुन्न नभुल्नुहोला। मेरो युट्युब च्यानल छ गार्गी चौलागा युट्युब च्यानल। यो भिडियो हजुरहरूले मेरो युट्युब च्यानल मार्फत सुन्न सक्नुहुन्छ। र हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि जरुर सब्सक्राइब पनि गर्नुहोला। विभिन्न प्रकारका कथा, पाठ, भजन, दिव्य ज्ञान गुणका कुराहरू हजुरहरूले सुन्न सक्नुहुन्छ।